बसेको त यो एरिया हो कि मेरो काम चाहिँ नजिकै थियो, पहिला नजिकै बस्थ्यो, तर काममा चाहिँ त्यो नजिक बसेको कामै छैन कि, अलिकति टाढा बस्यो भने चाहिँ पैसा पाउँछ कि बढी। त्यही भएर म चाहिँ माथि सर्दै आएँ क्या, त्यो पैसा त बच्छ नि त, हामी साइकलमा हिँड्छ नि धेरै जस्तो। टाइपो आउनु लाग्यो क्या हावामा पुरै ल चल्छ हावा त थोरै डिस्टेन्समा छ अब। त्यो 6 बजीदेखिको काम थियो, हिजो गाली खायो अलिक छिटो गएर, तर आज अब त्यो टाइम टाइममा जानु पऱ्यो। मेरो चिखानमा चाहिँ कमी हुँदैन त्यस्तो होइन, घन्टामा चाहिँ कमी हुँदैन, 27-28 घन्टा नै हानिरहेको हुन्छ काम चाहिँ मैले। पैसा पनि राम्रो आइरहेको हुन्छ, तर पैसा बच्दैन गाइज, यहाँको पैसा यहाँ 1 रुपियाँ बच्दैन यार। भाँसला यहाँ रिस उठ्छ क्या मलाई त कहिले त, काम गर्नै जाँगर लाग्दैन कि। पैसा होइन कमाउँछ 1,70,000 कमाउँछ, नकमाउने होइन, तिर्दै सकिन्छ कि माया, कहिले के कहिले के। अझ मैले एक वर्षको इन्सुरेन्सहरू सबै तिर्दिसकेको छु होइन।
नमस्ते, welcome back to my channel. Jay Suresh vlog के छ त बस बस म एकदम सधैँ आज चाहिँ त्यही त फर्स्ट टाइम सबलाई welcome back to my channel होइन। त्यो आफ्टर लङ टाइमपछि म भिडियो बनाउँदैछु, त्यही हो सबलाई अब च्यानलमा welcome छ। त्यही हो, मेरो साइकल चाहिँ बिग्रेर ध्वस्त भएर बसिरहेको होइन, लास्ट ल्याङ भएर म चाहिँ रोड साइकल चलाइरहेको छु क्या अहिले। साइकल हल्ला खराब भइसक्यो कि हेर्नु न, एक हप्ता बढी भइसक्यो सामान मगाएको, मैले नखोल्नु पर्दछ। साइकल हल्ला त्यस्तो भएर बसिरहेको छ। सके यसको ओइल सिल नआएको कारणले सक्छ चल्छ चल्न चाहिँ, तर ओइल सिल नआएको कारण किन रिस्क लिने भनेर क्या सब फुटिसक्यो। यति चलाउनु मिल्छ त, एयर हाल्यो भने हुन्छ। र यसलाई चाहिँ मैले पुरै केही पनि गरेको छैन कि, यो चाहिँ यस्तो हालत छैन। एक हप्ता बढी भइसक्यो सामान आउने, बाहिर पनि खोजेको पाएन, अनलाइनबाट मगाउनु पऱ्यो, एमाजोनबाट मगाएको छु। सामान चाहिँ चाँडै आउँछ भन्ने कुरा गरेँ त्योभन्दा अगाडि चाहिँ त्यही हो। मेरो अहिले चाहिँ 4-5 दिन भइसक्यो यो रोड बाइकले काम गरिरहेको छ। ओके है त, अब हामी रोड बाइकमै उयो गरौँ। त्यही मेरो भिडियो चाहिँ खासै त्यस्तो रफ भिडियोहरू आएन कतै पनि। त्यो हो, बाइक त्यो साइकल दुईवटा छ, यो त ओरेन्ज यो पनि मेरो साइकल हो, तर यो चाहिँ मैले सोल्टीलाई बेचिसकेको। ओके है त, ल अब हामी भिडियो भेट्छौँ। साइकल चाँडै बन्छ, अब 2 दिनमा सामान आइपुग्छ। अनि सामान आएपछि त त्यो लगभग 15-20 मिनटको कुरा हो, त्यहाँबाट भइहाल्छ, अनि बनाइदिइहाल्छु म।
यता गाइज आज चाहिँ मेरो काम ढिलो थियो, किनकि मेरो घन्टा बढी पुग्ने भएर घन्टा बढी भन्ने कारणले चाहिँ अनि आज ढिलो जानुपर्ने भयो। हिजो चाँडै गइरहेको थियो, त्यो माथि कराएर गाली गरिरहेको थियो दाइले चाहिँ, तर मै नै अलिकति छिटो जान्छु क्या त्यो भएर। अनि कोही बेला चाहिँ अस्तिको चाहिँ 29 घन्टा पुग्यो, 1 घन्टा बढी भयो। अनि त्यो चाहिँ खासै उनीहरूले कभर गर्छ जस्तो लाग्छ। अनि हामीले चाहिँ जापानमा चाहिँ के छ भने टाइम कार्ड चाहिँ हाल्नुपर्ने जस्तो कुरा गरेको थियो क्या। त्यो कारणले गर्दाखेरि के लास्ट टाइम कार्ड हाल्नु पऱ्यो, लास्ट झ्याउ हुन्छ क्या। हामीले दिनमा 8 घन्टाभन्दा बढी काम गर्नु पाउँदैन, कोही बेला 10-12 घन्टा काम गरिरहेको हुन्छ नि त होइन। हामीले चाहिँ 28 घन्टामा चाहिँ एक दिनमा 28 घन्टा पुऱ्याउनु जस्तो काम गरिरहेको हुन्छ, कोहीले 2-3 दिन 28 घन्टा पुऱ्याइदिन्छ नि त होइन। त्यो गर्दाखेरि चाहिँ एफआई हुन्छ क्या, एफआई भनेको अलिक नराम्रो हुन्छ भनेको त्यही हो, केही छैन। मेरो चाहिँ त्यस्तो भएको छैन अहिलेसम्म, त्यो चाहिँ गुड चलिरह। अब लगभग मैले त्यहाँ काम गरेको पनि 6-5 महिना हुन लागिसक्यो होइन, 4-5 महिना, 2 भनेपछि 6-7 भनेपछि अब 5 महिना भयो लगभग। धेरै म त्यहाँदेखि धेरैसम्म काम गर्छु होला I think. यो रोड बाइक चाहिँ बवाल हो कि, रोडमा कुद्न चाहिँ खत्रै हो, तर यस्तोतिर पऱ्यो भने चाहिँ पङ्चर भइहाल्छ क्या। मैले आफ्टर धेरै एक वर्ष चलाएको थिएँ नि साइकल, मैले साथीलाई बेचिदिएको थियो, अनि अहिले चाहिँ फेरि मैले आफै रिटर्न ल्याएको छु। यो चाहिँ फर्स्ट किनेको चाहिँ पहिला हो कि, तर अहिलेसम्म केही भएन। पहिला किन्दाखेरि जे सामान चाहिँ त्यो छ होइन, एकदम चिल पारामा चलिरहेको साइकल अझै पनि। It's good condition, it's not bad के, चिल चलिरहेको चल्छ पनि अझै। बनाउनु लागेको यो खोल्नै सकेन साइकललाई। साइकलहरू चाहिँ म सबै बनाउनु आउँछ, मेन भनेर चाहिँ मसँग टुल्सहरू नभएर चाहिँ म अहिले साइकल बनाउनु चाहिँ अड्किरहेको छु क्या। त्यही भएर टुल्सहरू मगाउँदैछु। लगभग मैले 20-25 हजारको त टुल्सै किनिसकेँ होला, तर पनि त्यो टुल्सले काम गर्दैन कि, सबै टुल्सले काम गर्दैन। तर एउटा टुल्स मात्रै किन्दा लास्ट महँगो पर्छ, अब सेटै किन्दा पनि महँगो पर्छ। जसरी टुल्स लास्ट महँगो छ क्या, यहाँ चाहिँ सामान महँगो छ। त्यहाँ मैले सबै अनलाइनबाट मगाउँछु। अनलाइनबाट चाहिँ ल एक हप्ता 2 हप्ता लाग्छ कि, I think चाहिँ एक हप्ता चाहिँ मोस्टली लाग्छ मजाले। एक हप्तामा सामान आइपुग्छ, त्यो कारण अलिकति गाह्रो हुन्छ। ए बा, त्यो बाटो भिड छ यार। यस्तो कोही बेला यस्तो भिड हुन्छ कि कोही बेला त एपाइ एपाइ खालि हुन्छ कि होइन। त्यहाँ म चाहिँ 6 बजीभित्र चाहिँ छिर्नै पर्छ जसरी, त्यही कारण चाहिँ I go fast. त्यो हो, मा ढिलो छिराउनु भएन, अगाडि छिटो छिराउनु भएन, यस्तो ल्याङ छ कि ठाउँ त। न कहिले बेला जिखान नपुगिरहेको बेलामा म छिटो छिरिदिन्छु क्या, किनकि हाम्रो पैसा छैन हो नि त होइन, बुझ्नुपर्छ। गाडी म अब मेरो अर्को साइकल भए चाहिँ म कुद्न त एकदम छिटो कुद्छ क्या, अलिकति डर लाग्छ कि यो चाहिँ टायर सानो हुन्छ, अनि फ्यात्त चिप्लेर ब्वाक्क मान्छे हान्यो भने त माकुरी कामको पैसा नि गयो, सब जान्छ क्या। अब यस्तो हिँड्यो भने नि रिक्स हुन्छ कि यस्तोमा चाहिँ। म छिटो कुदाउँछु नि त साइकल एकदम। साइकल त हडा हुन्छ कि, राम्रो बाटोमा त बवालै हुन्छ, नराम्रो बाटोमा त ए बा हो गाह्रो हुन्छ। यो कुद्न चाहिँ एकदम फास्ट कुद्छ। म लगभग 10 मिनटमा आइपुग्छु त्यहाँबाट कामबाट चाहिँ। बेलुका होइन घर आउँदाखेरि चाहिँ, अहिले जाँदाखेरि चाहिँ अलिकति चाँडै आइपुग्छ त्यस्तै भनौँ। यो चाहिँ म सधैँ हिँड्ने बाटो हो। त्यो अर्को साइकल भए त उडाउने त्यस्तो गर्थेँ कि, त्यही भएर अलिक चला जस्तो पनि फिल नहुने, यो पनि चला जस्तो फिल हुन्न। तर अरू अरू साइकलहरू यस्तो गुडाउने साइकलहरू त लास्ट झ्याउ लाग्छ, तर साइकल भन्नाले युनिक हुनुपर्छ। तर मेरो त्यो सेतो साइकल चाहिँ लास्ट महँगो साइकल होइन, बनाउनै त्यत्रो खर्च लाग्यो मलाई। ए बा कहिले के बिग्रिन्छ कहिले बिग्रिन्छ कि त्यो साइकल के पनि बनाएको छैन क्या सबै। मैले बिस्तारै अरू हेडसेट सर्भिस गरेँ होइन, अहिले त्यो सस्पेन्सन हेरेर खोलेर हेरेको, ब्याकको सस्पेन्सन नि मलाई अलिकति त्यो त्यत्रो वर्ष अगाडिको सस्पेन्सनहरू होइन कुनै खोलेकै छैन कि त्यो सस्पेन्सनलाई के। तर म चाहिँ रिस्क लिन्न, बिग्रियो भनेपछि बरु म आफै खोलेर बनाउँछु कोसिस गर्छु होइन। तर एकदम एक्सपेन्सिभ छ क्या, मेन ओइल एक्सपेन्सिभ, थोरै 1 लिटर ओइललाई 5000 पर्छ यार। बल्ल बल्ल मगाएको त्यो पनि कति 15 दिनपछि आएको त्यो सामान पनि। ए बा हो गाह्रो पो छ त मलाई, मेच्चो छैन। त्यही हो, अहिलेसम्म चाहिँ यो साइकल साथ दिएर, यो साइकल नि तर बिग्रिनु त बिग्रिएको, तर जुगाड भनेर चलाइरहेको छु। यसको नि फुल सर्भिसिङ गर्ने भने सामान टन्नै मगाएको थियो, सामानै मिलेन क्या। त्यही मैले चाहिँ त्यो स्क्वायर सेन्टिमिटरहरू कति इन्ची नाप्ने मेसिन पनि, मेसिन भन्नाले स्केल जस्तो हुन्छ क्या त्यो मेसिन नै हुन्छ, त्यो मगाउनु मन लागेको थियो। मेरो फेरि पैसा सबै मैले यहाँ चाहिँ जापानमा चाहिँ ई पेपे भन्ने हुन्छ, ई ब्याङ्किङहरू चलाएर आएको हुन्छ, त्यही ब्लक भइदिएको क्या मेरो पैसा सबै त्यहीँ थियो, त्यो ब्लक भएर खोल्नै मिलेको छैन, त्यही भएर नि अलिकति गाह्रो भइरहेको क्या मलाई चाहिँ। अपडेट गर्दै हुनै हुन्न क्या, अनि पैसा सबै त्यहाँ अड्केर बसिरहेको, अब खाने पैसा पनि छैन अहिले। ओके ल, हाम्रो नागोया सिटी जस्तो छ, नागोयाको मेन नागोया सिटीको भित्र सिटीहरू चाहिँ होइन एकदम राम्रो ठाउँहरू छ। तर मलाई सेम चितवनकै भाइब्स लाग्छ यो ठाउँहरू चाहिँ, कस्तो भन्नाले सबै सम्म छ क्या, उकालो ओह्रालो कतै पनि छैन। हामी यता माथि बस्ने चाहिँ छ उकालो ओह्रालो अलिअलि, किनकि हामी इमाइके भनेको अलिकति डाँडतिर बस्छ, यो त डाउन फ्लोर हो, रमाइलो छ जे होस्। मेरो गोप्रोको फुटेजहरू चाहिँ कस्तो देखिरहेको होइन। मेरो त एउटा लेन्स चाहिँ हरायो क्या अस्ति, 3-4 हजार घाटा खायो नि अहिले चाहिँ। भिडियो बनाएको छोडै हिँड्दैछ कि लेन्स चाहिँ, एन्टी फिल्टर। अनि अहिले चाहिँ मैले यो हाई ब्राइटनेसको 18 होइन 16D को युज गरिरहेको छु मैले। यसमा चाहिँ अलिकति हरियोहरू चाहिँ राम्रो हुन्छ भनेर, तर भिडियो पनि राम्रो देखाउँछ होइन, महँगो पनि छ नि त फेरि गाइज होइन। त्यही हो, मेरो पैसा त के भन्ने अब आफूलाई हुन्छ नि, पैसा आफू खुसी हुनलाई कमाएको हो, त्यो म त्यस्तो खर्च गर्न चाहिँ उयो गर्दिनँ क्या है। अब खुसी आफू खानाको लागि त कमाउने हो नि होइन, सेभिङ भनेको भइहाल्छ पछि बिस्तारै, अहिले आत्तिनु हुन्न। त्यही हो, अब गर्दै जाउँ युट्युबतिर पनि। मेरो युट्युबमा चाहिँ अहिले डाउनै भइसक्यो, पहिला अस्तितिर मैले भिडियो ड्रप गरिदिएको सब बिग्रिगयो। यस्तो कुद्छ साइकल, अनि लड्यो भने त जोरो हान्छ त यो त, टायरै सानो हुन्छ क्या, सानो हुन्छ, 2 इन्ची 3 इन्ची ठुलो हुन्छ टायर पनि जम्मा, अनि वाइल कुद्छ क्या। अब 44 भएछ, अझ ढिलो छिर्नुपर्छ, नत्र भए त फेरि जिखान बढी हुन्छ। घन्टा जिखान भन्छ क्या घन्टालाई चाहिँ। के भने यतै बसेपछि यतातिरको भाषाहरू धेरै बोलिने भएर नि अलिकति हुन्छ क्या, हामी चाहिँ बोल्न त सक्दैन, तर अरूले बोलेको बुझ्छ, त्यही हो। अब त बोल्न त खास गाह्रो नि भाषा त यार, हामीले पढ्दा अर्कै पढ्यो भने पढ्छ, यहाँ बोल्दा म्याचलहरू अर्कै बोल्छ, यहाँको फेरि बोल्ने स्पिड फास्ट कति फास्ट हुन्छ के भने बुझ्दै बुझ्दैन। पछि त यता यो एरिया हो कि मेरो काम चाहिँ नजिकै थियो, पहिला नजिकै बस्थ्यो, तर काममा चाहिँ त्यो नजिक बसेको कामै छैन कि, अलिकति टाढा बस्यो भने चाहिँ पैसा पाउँछ कि बढी, त्यही भएर म चाहिँ माथि सर्दै आएँ क्या। त्यो पैसा त बच्छ नि त, हामी साइकलमा हिँड्छ नि धेरै जस्तो। टाइपो आउनु लाग्यो क्या कुरी ल चल्छ हावारी त थोरै डिस्टेन्समा छ अब, त्यो 6 बजीदेखिको काम थियो। हिजो गाली खायो अलिक छिटो गएर, तर आज अब त्यो टाइम टाइममा जानु पऱ्यो। मेरो जिखानमा चाहिँ कमी हुँदैन त्यस्तो होइन, घन्टामा चाहिँ कमी हुँदैन, 27-28 घन्टा नै हानिरहेको हुन्छ काम चाहिँ मैले। पैसा पनि राम्रो आइरहेको हुन्छ, तर पैसा बच्दैन गाई चाहिँ, यहाँको पैसा यहाँ 1 रुपियाँ बच्दैन यार। भाँसला यहाँ रिस उठ्छ क्या मलाई त कहिले त।
काम गर्ने जाँगर लाग्दैन कि, पैसा कमाउँछ 1,70,000 कमाउँछ, नकमाउने होइन, तिर्दै सकिन्छ कि माया, कहिले के कहिले के। अझ मैले एक वर्षको इन्सुरेन्सहरू सबै तिर्दिसकेको छु होइन, सरकारलाई तिर्ने चिजहरू, तर पनि कहाँबाट के हो के हो माया, पैसा त यताउता काटेर सकिन्छ कि। मेन फोनकोले काट्छ, वाइफाईले काट्छ, अब त्यस्तै त हो नि। अर्को ठाउँमा आएपछि यहाँको चाहिँ फोन वाइफाईहरूको चाहिँ लास्ट एक्सपेन्सिभ हो कि साला। It's not होइन जापानिज। यहाँ चाहिँ मानिसलाई यो देश चलेको ट्याक्सले हो क्या, ट्याक्स यस्तो हान्छ कि यिनीहरूले फेरि यिनीहरू सब फलो गर्छ नि त फेरि होइन, कसले पनि ब्रेक गर्दैन रुल्सहरू चाहिँ, त्यो राम्रो भएर अन्त सब ठाउँमा पनि चाँडै बन्छ क्या, डेभलप हुन्छ यहाँ चाहिँ। ओके ल, आजलाई यति। अब यस्तै छ पहिला घुमेको ठाउँहरू यिनीहरू। गाडी हेर्नु न माको सब केटीहरू हो क्या, सब गाईको चाहिँ विदेशीहरूले राम्रो गाडी चलाउँछ, किनकि नेपाल विदेशको पैसा यहाँतिर हुन्छ नि त, त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ फाइदा छ भनौँ। त्यही हो ल, हाम्रो आज लागि यति नै हो। यता चाहिँ यो चाहिँ रेड जोन एरिया भन्छ, नेपालको ठाउँमा जस्तै हो। यो एरियामा चाहिँ एकदम नाइट लाइफहरू चाहिँ खुला छ, जे होस् अब भनेको बुझिहाल्नुहुन्छ हजुरले। त्यही हो, अब के भन्ने, यस्तै यस्तै भिडियोहरू लाउँछु, हेर्नु होला, सबले माया देखाउनु होला। 48 भएको लगभग 10-15 मिनट 10-12 मिनटमा आइपुग्छु कि म यहाँ। कुदाइ पनि यस्तो छ यहाँको त, माकुरे टोय त्यहाँदेखि टोय टोय बोय भन्छ नि होइन, केटाकेटी चिन्दैन क्या यहाँको माकुरेहरू त। यस्तै यस्तै हुन्छ, मेकअप पनि त्यस्तै गर्छ, कपडा त्यस्तै लगाइदिन्छ, केटाले केटीको ब्याग बोकेर हिँडिरहन्छ। ए बा, त्यहाँबाट त के हो के हो के होइन यस्तो झन्डा लिएर हिँडिरहेको त।
对啊，如果以看那个卡通来讲，那有那个。
खुलेर आज यहाँ के झन्डा लिएर हिँडिरहन्छ यिनीहरू। हुन्छ, अब त्यही हो। ल है त, ल आजको लागि यति नै। मेरो काम चाहिँ नजिकै हो, आज अलिक ढिलो थियो। जे होस्, अब के काम गर्नुपर्छ भित्र। मैले त्यो माछा काट्नेहरू कामहरू चाहिँ मैले स्किलै हो क्या भने अब सिकियो मैले, जे होस् भनौँ, पछि काम लाग्छ जता गयो नि, यस्तै रेस्टुरेन्टमा चाहिँ काम लाग्छ। ओके ल, म साइकल चाहिँ यहाँ पार्किङ गर्छु, त्यही हो। आज पार्किङ गर्ने ठाउँ छ, कहिले पार्किङ गर्ने ठाउँै हुन्थ्यो भइदिन्न क्या, त्यो भएर लास्ट लाग्छ। ओके, साइकल चाहिँ यस्तो पार्किङ गर्नुपर्छ जापानमा चाहिँ रुलै हो होइन, यहाँबाट पनि ट्याक्स उठ्छ, त्यही भएर पार्किङ चाहिँ हान्नुपर्छ यस्तरी। लु यसो त, if you like this video, like, comment, subscribe गर्नु होला। हाम्रो यो सोल्टी जापानी सोल्टीको साइकल हो यो, यस्तो साइकल हुँदा पनि चलाइरहन्छ यिनीहरूले। यिनीहरू त्यस्तो आफ्नो लाइफस्टाइललाई बढी ध्यान दिन्छ, यस्तोहरूलाई चाहिँ खासै ध्यान दिन्न क्या। कोही चाहिँ अब लभरै हो भने चाहिँ मैसँग काम गर्ने हो क्या, ऊ चाहिँ जापानिज हो ताके भन्ने। ओके है त, ल